परमेश्वर पितालाई अनगिन्ती धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासमय सन्तानहरूमा स्वागत छ। आज परमेश्वर स्वयं तपाईको निम्ति सम्पूर्ण कुरा भन्दा अति उच्च वचन जो विश्वासको वचन, विश्वास के हो, विश्वास कसरी गर्ने, विश्वास कहाँबाट आउँछ र विश्वासद्वारा हामीमा सम्पूर्ण कुरा कसरी सम्भवमा परिवर्तन गर्न सक्छौँ भन्ने विषयमा स्वयं परमात्माद्वारा प्रत्यक्ष वचनद्वारा सिकाउनुहुनेछ। त परमेश्वरलाई धन्यवाद। सर्वप्रथम त विश्वास के हो त? परमेश्वर भन्नुहुन्छ विश्वास एक आत्मिक दृढता हो। आशा गरिएका कुराको विश्वास एक आत्मीय दृढता हो। भरोसा र नदेखेको कुराहरूको प्रमाण हो। अब आउँछ यो कसरी गर्ने त भन्दा हामीले विश्वास गर्न उहाँसँग प्र्याक्टिकल गर्न जरुरत छ, किनकि कुनै पनि कुराको अभ्यास नगरी हामीले त्यस कुरालाई सही या गलत फरक पाउँदैनौँ। त्यसैले यदि तपाईमा विश्वासको कमी छ भने आजैबाट परमेश्वरमा प्र्याक्टिकल कि अभ्यास गर्नुहोस्। जसरी इजरायली सेनालाई पलिस्तीहरूको अगुवा गोलियतले 40 दिनसम्म चुनौती दिइरहेको थियो। गोलियत एक विशाल बलवान र डरलाग्दो योद्धा थिए, जसको सामना गर्न सबै डराउँथे र उसको सामना गर्न कोही पनि तयार थिएनन्। तर दाउदमा परमेश्वरप्रति यस्तो विश्वास थियो कि उसले हरेक असम्भव कुरा सम्भव देख्दथे। दाउद केवल एक गोठालो युवक थिए, तर उसले त्यस गोलियतलाई हराउनको निम्ति सम्पूर्णलाई भने, तपाईहरूले मलाई मानवको दृष्टिमा सानो ठान्न सक्नुहुन्छ, तर म त्यो गोलियतलाई सामना एक परमेश्वरको नाउँमा गर्नेछु भनी घोषणा गरे। र नभन्दै उसले कुनै पनि सुरक्षाको सामग्री, भारी हतियार वा कवच प्रयोग नगरी दाउदले केवल 5 ढुङ्गा र एउटा गुलेली लिएर गोलियतको सामना गरे र उसले त्यस डरलाग्दो बलवान गोलियतलाई परमेश्वरको नाउँमा हराइदिए र दाउद विजय भए। त्यसै गरी विश्वासद्वारा सम्पूर्ण कुरा सम्भव कसरी हुन्छ भन्ने कुरा दाउदको उदाहरणबाट स्पष्ट हुन्छ, किनकि जब मानिस परमेश्वरमाथि पूर्ण रूपमा भरोसा गर्दछ, उसले आफ्नो क्षमताभन्दा परको शक्ति र सम्भावनामा प्रवेश गर्छ। त्यसैले हाम्रा गुरु येशूले पनि भन्नुभएको छ, यदि तिमीहरूले विश्वास मात्र गर्छौ भने हरेक असम्भव कुरा तिम्रो निम्ति सम्भव हुनेछ। जसरी हाम्रा परमेश्वरले सृष्टि गर्नुभएको कुराबाट सिक्न सक्छौँ, जस्तै चिल। चिल त तपाईहरू सम्पूर्णलाई थाहा नै होला। जसरी आकाशबाट पानी बर्सिन्छ, आँधी हावाहुरी आउँदछ, त सम्पूर्ण चराचुरुङ्गीहरू एकदमै आफ्नो वासस्थानमा कराई गुड अथवा रुखको हाँगामुनि लुकेर भिजी बस्दछन्। तर चिलले के गर्छ त? चिलले एकदमै सोध्छ कि जब पानी हावाहुरी आउँदछ त चिल एकदमै त्यो हावाहुरीलाई प्रयोग गरेर झन ठुलो पखेटा फिजाई एकदमै सङ्घर्ष गरी त्यो हावाहुरी पानीबाट माथि अझ उचाइमा र त्यो पानी परेको ठाउँभन्दा उच्च स्थानमा गई आनन्दले परिभ्रमण गर्दछ। किनकि अन्य चराचुरुङ्गीहरूको पनि चिलको जस्तै पखेटा थिए, तर तिनीहरूमा हिम्मत र विश्वास थिएन। तर चिलमा पूर्ण विश्वास थियो कि म यो पार गर्न सक्छु। त्यसै गरी यहाँबाट के शिक्षा लिन सक्छौँ भने जसरी हावाहुरी आकाशबाट परेका पानी आदि भनेको हामीमा भरिआएको ठूला ठूला समस्याहरू हुन् र यी समस्याहरू आइपर्दा हामी अन्य चराचुरुङ्गीहरू जस्तो भई त्यही गलेर समस्यामै थिचेर, समस्यामै भिजिएर होइन कि चिलको जस्तो विश्वास र हिम्मत गरी जति नै जतिसुकै समस्या आए पनि झन बढी विश्वास, झन बढी अन्य भाषा परमेश्वरमा गर्नुहोस्। एकछिन त चिल पनि आँधीहुरीमा झरीको बीचमा सामना गर्यो, तर ऊ त्यसभन्दा उच्च स्थानमा गई आनन्दमा रह्यो। त्यसै गरी हामीमा पनि एकछिन त बाधा कष्ट देखा पर्ला, तर त्यो समस्या बाधा एकछिनको हो। परमेश्वरले त्यस सम्पूर्ण समस्याको समाधान गरी आनन्द, खुसी, सुख, शान्तिमा राख्नुहुन्छ। त्यसैले विश्वास मनैदेखि गर्नुहोस्, किनकि वचनमा पनि भनिएको छ हिब्रू 11:1 विश्वास भन्नाले आशा गरिएका कुराको सुनिश्चितता हो, नदेखिएका कुराको प्रमाण हो। परमेश्वरलाई धन्यवाद। परमेश्वरद्वारा परिवर्तन कसरी सम्भव हुन्छ? परमेश्वरले भन्नुहुन्छ, परमेश्वरको विश्वासले मानिसको सोचलाई बदल्दछ, बोली चालन र जीवनशैलीमा परिवर्तन ल्याउँदछ। यो परिवर्तन बाह्य होइन, आन्तरिक हुन्छ, जसले मानिसलाई नयाँ जीवनको अनुभूति दिन्छ। परमेश्वरसँगको सम्बन्धमा विश्वासको भूमिका। विश्वास नै परमेश्वरसँग पुग्ने बाटो हो। बाइबलले भन्दछ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। परमेश्वरमा विश्वासद्वारा मात्र हामी उहाँसँग सम्बन्ध बनाउन सक्छौँ, उहाँको प्रेम, दया र शक्तिको अनुभव गर्न सक्छौँ। त परमेश्वरलाई धन्यवाद। त्यसैले यसै विश्वासको वचनद्वारा अझै बढ्नुहोस् र आशिष प्राप्त गर्नुहोस्, किनकि संसारका मानिसहरू भन्दछन् विश्वासले नै संसार अडिएको छ। तर आज हामी भन्छौँ परमेश्वरको विश्वासद्वारा हामी अडिएका छौँ। त परमेश्वरलाई धन्यवाद। जसरी आज स्वयं तपाईँको निम्ति परमपिता परमेश्वरले तपाईँको निम्ति यो महत्त्वपूर्ण विश्वासको स्वर्गीय वचनद्वारा हजुरमा विश्वासको मन अझ धेरै आइसक्यो र सम्पूर्ण त्यसै विश्वासद्वारा कार्य भइसक्यो र विश्वासको वचनद्वारा शारीरिक, आर्थिक, पारिवारिक, भौतिक, नैतिक, सामाजिक जस्ता सुकै किसिमका समस्याहरू थियो भने पनि त्यो हटिसक्यो र परमेश्वरले आशिष दिइसक्नुभयो भन्दै परमेश्वर पिताले यसै वचनद्वारा हजुरहरूमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चङ्गाई, सुख, शान्ति, आनन्द दिइसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा।